गंगामाया अधिकारीले न्यायका लागि फेरि सरकारसँग गुहार गरेकी छन्। छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको 15 वर्ष बितिसक्दा पनि आफूले न्याय नपाएकोमा आक्रोश व्यक्त गर्दै उनले न्याय दिन सक्दैन भने लिखित रूपमा जवाफ दिन सरकारलाई आग्रह गरेकी हुन्। गोर्खाका कृष्ण प्रसाद अधिकारीको 2061 साल जेठ 21 गते हत्या गरिएको थियो। घटनामा तत्कालीन माओवादीको संलग्नता रहेको दावी गर्दै अधिकारी परिवार निरन्तर न्यायका लागि माग गर्दै आएको छ। छोराको हत्यारालाई सजायको माग गर्दै अनसनमा बसेका नन्दप्रसाद अधिकारीको 5 वर्षअघि नै निधन भइसकेको छ। उनको शव अझै पनि त्रिवी शिक्षण अस्पतालमै राखिएको छ। अनसनका कारण नन्दप्रसादको मृत्यु भएपछि गंगामायाले सरकार र मानवाधिकार कर्मीको रोहबरमा आफ्नो अनसन तोडेकी थिइन्। तर लामो समय बितिसक्दा पनि उनले न्याय पाउन सकेकी छैनन्।
यो देशमा सारा मान्छे छन् जसको मनमा न्यायका लागि लडाइँ लड्ने उत्कण्ठ इच्छा छ, तर विभिन्न परिस्थितिले सक्नु भएको छैन। त्यसकारणले हामी के नसोचौँ भने एउटा गङ्गामायाले बोलेका भरमा चाहिँ हुने होइन भन्ने नसम्झौँ। तपाईँ हामी सबै छौँ।
शुक्रबार आयोजित श्रद्धाञ्जली सभामा गंगामायाले हत्याराहरू नै राज्य सत्तामा रहेको आरोप लगाउँदै न्यायका लागि आफू पुनः अनसन बस्ने चेतावनी समेत दिएकी छन्।